नेपाल टिम भनेको च्याम्पियन टिम हो यार। के भइरहेछ के नेपाल टिमसँग? दिपेन्द्र सिंह ऐरी यार, वान म्यान आर्मी। हाम्रो दिपेन्द्र सिंह, हाम्रो नेपालको टाइगर भन्छु म, क्रिकेट टिमको वान म्यान आर्मी हुनुहुन्छ यार। एक्लै तर पनि के गर्न सक्नुहुन्छ के उहाँलाई? र कुशल भुर्तेल के यस्तो स्टार्टर र फिनिसर हुनुहुन्छ कि नेपाल टिमले एक दिन फिनिस गर्नुहुन्छ, त्यही कुरा भइरहेछ के। के भयो कि यति स्ट्रगल उहाँ गइरहनु भएको छ, 30 प्लस रन बनाउन उहाँ लगभग 5-7 गेमदेखि स्ट्रगल गरिराख्नु भएको छ, तर पनि नेपाल म्यानेजमेन्ट टिमले उहाँलाई चान्स दिइरहेको छ के। आजको म्याचमा पनि उहाँ डकमा जानुभयो के, जसले गर्दा नेपाल सुरुमै मोमेन्टम खोयो पावर प्लेमै र नेपालले एउटा राम्रो स्कोर खडा गर्न सकेन र नेपाल फेरि पनि हार्यो र एसिया कपमा खेल्ने पनि सपना चुरचुर भयो भन्दा नि हुन्छ के। कुशल भुर्तेलको ठाउँमा विकल्प रोज्नुपर्ने जस्तो लागिरहेको थियो आज म पनि। तपाईँहरू यदि कुशल भुर्तेलको फ्यान हुनुहुन्छ भने अलिकति दुःख लाग्ला, तर उहाँको पर्फर्मेन्स देखेर एकदम दुःख लागेको छ के। अनिल शाह पनि हुनुहुन्छ, मेरो विचारमा चाहिँ उहाँलाई पनि चान्स दिनुपर्ने थियो के। मजा आइरहेको छैन के गेम हेर्न पनि, कस्तो टुकटुके खेले होला कि नेपालले यार। यस्तो T20 भन्दा पनि T20मा पनि टेस्ट गेम भइरहेको छ, वान डे पनि होइन कि टेस्ट गेम भइरहेको छ म भन्छु के नेपालको टिमको तर्फबाट के। जो आउँछ यार टुकटुक टुकटुक गर्छ जान्छ, टुकटुक टुकटुक गर्छ जान्छ के। दिपेन्द्र सिंह ऐरी यस्तो मजाले खेलिरहनु भएको छ, उहाँले के अगाडि अलि चान्स दिनुपर्छ तपाईँहरूलाई लाग्दैन? अलिकति अगाडि उहाँले चान्स पाउनुभयो भने 3 नम्बर 4 नम्बरमा पनि उहाँले राम्रो खेलिरहनु भएको छ। सुरुमा अलिकति हेर्नु कति राम्रोसँग उहाँले खेलेर स्ट्राइक रेट चेन्ज गर्नुभयो के। 29 बलमा 44 रन हान्नुभयो, त्यो पनि फिनिसिङ हेर्नु न, फर्स्ट क्लास फिनिसिङ गर्नुभयो कि उहाँले आज गेमलाई, र मजा आयो उहाँको खेलेर। लास्टमा चाहिँ दिल खुस गर्नुभयो कि उहाँले। उहाँले गर्दा यति टार्गेटमा नेपाल पुग्न सफल भयो र दुःखपूर्ण नेपालको फेरि पनि हङकङसम्म, जुन चाहिँ 18 ओभरमा धुल चटाएको थियो हङकङलाई, त्योसँग पनि हार हेर्नु पर्यो के, जुन चाहिँ एकदमै नमजा आयो। सो स्कोर बोर्ड र ब्याटिङको कुरा म तपाईँहरूलाई गर्दाखेरि नेपालको हेरौँ कि एकछिन ब्याटिङ लाइनिङ कति भयो आजको ब्याटिङ स्कोर लाइनअप चाहिँ है। कुशल भुर्तेल एज अलवेज फ्लप, 2 बल खेलेर डक। मोहम्मद आसिफ 11 बलमा 5 रन, के हो के यार। सोमपाल कामी अलिकति स्टार्ट गर्न खोज्नुभयो, तर उहाँमाथि म भन्छु प्रेसर थियो के, बाउन्ड्री हार्न प्रेसर थियो, तर 7 बलमा 12 रनमा राम्रो पारी खेल्नुभयो तर आउट हुनुभयो। रोहित कुमार पौडेल 19 बलमा 21 रन, 110को स्ट्राइक रेट T20मा यार, के हो के। क्याप्टेनी पारी उहाँसँग भएन के, क्याप्टेनमा पनि के नेपालको कमी छ र जस्तो लागिरहेछ अहिले, शङ्का पनि अलिकति भइरहेछ है रोहित पौडेलको क्याप्टेनमा। त्यसै गरी सन्दीप जोरा 23 बलमा 22 रन, कुशल मल्ल 14 बलमा 13 रन, गुलसन झा 6 बलमा 6 रन, दिपेन्द्र सिंह ऐरी त भन्नै पर्दैन, 29 बलमा 44 रन र एउटा बेस्ट फिनिस दिनुभयो, चारवटा चौका र तिनवटा छक्का हानेर के, लास्ट ओभरमा दुईवटा छक्का, जस्ट वाउ, मजा आयो के हेरेर लास्टमा। त्यसै गरी करण केसीले 7 बलमा 3 रन, ललित राजवंशी 3 बलमा 2 रन। उहाँलाई चाहिँ हामी केही भन्न सक्दैनौँ, उहाँ बलिङमा। र फाइनली नेपालले 20 ओभरमा 139 रन र 8 विकेट गुमाएर स्कोर खडा गर्यो र फाइनली नेपालले हार्यो र नेपाली क्रिकेट फ्यानको सपना टुट्यो। सेमिफाइनलमा पनि हार र यसमा वैकल्पिक 3 नम्बरमा आउनुपर्ने थियो, त्यसमा पनि नेपालको हार भएर दिल टुट्यो यार, आज फेरि पनि दिल टुट्यो र मजा आएन कि नेपाल टिम एउटा च्याम्पियन टिम हो, तैपनि नेपाल हारिरहेछ। केही न केही कमी छ नेपाल टिमले। यसमा नेपाल जुन म्यानेजमेन्ट छ, हाम्रो मन्टी देसाई सर हुनुहुन्छ, उहाँले चाहिँ एकदम फोकस गर्नुपर्छ नेपालको लाइनअपमा, नेपालको माइन्डसेटमा, अनि मात्र नेपाल जितमा फेरि उ गर्छ। किनभने एकदम प्रेसरको म्याचमा एउटा जुन भनौँ न पर्फर्मेन्स दिने टाइम हुन्छ, त्यहीमा आएर नेपाल फ्लप भइरहेछ। सो यसमा फोकस गर्नुपर्छ, के को कमी भइरहेछ बुझ्नुपर्छ नेपाल टिमले। यो एकचोटि मात्र होइन कि बारम्बार यो कुरा दोहोरिरहेछ। सो यसमा एकदम फोकस गर्नुपर्छ। सो यति भन्दै आजको भिडियो यहीँ नै अन्त गर्न चाहन्छु र हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, नेपाल क्रिकेट टिम सम्बन्धी एक एक जानकारीको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर हामी चाहिँ बस्नुहोला र एसिया कपको चाहिँ टिम छनौट चाँडै हुनुहुन्छ, त्यस सम्बन्धी पनि म जानकारी लिन आउनेछु। हाम्रो च्यानल सब्सक्राइब गरेर हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यहीँ नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।